अब मैले तपाईँले अहिले भनिहाल्नुभयो, पोलिटिकल काममा पनि आफूलाई व्यस्त राखेको छु, यही नै हो। रेलगाडी भलै आयो होला, तर पाङ्गो माटो निश्चित रूपमा आउँछ। नेपाली राजनीति सङ्घिन्छ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको मुद्दा व्यवहारिसी हुँदैन। र तपाईँलाई म यो विश्वास दिलाउन चाहन्छु कि हाम्रो पहिलाको पुरानो पुस्ताले जुन कार्यभार हाम्रो काँधमा सुम्पिँदै हुनुहुन्छ, त्यसलाई पुरा गर्नको निम्ति हामी मनसा वाचा कर्मणा बहुत प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। गाँस लुटिएका, बाँस खोसिएका सबै नेपाली जनताको ओठमा हाँसोको गुलाब फक्राउनको निम्ति प्रतिबद्ध भएर अगाडि बढेका योद्धाहरू हुँ। हामी नेपाल आमाका सच्चा सपुतहरू मध्येमा कन्ट्रिब्युसन गर्नको निम्ति जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven को मान्यता अनुसार हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई एउटा कुरा थाहा छ, राजा मरे राज्य अड्किँदैन भने जस्तै केही नेताहरूले बाटो बिराए भन्दैमा यो कचपल्टिँदैन। नेपाली समाजको जुन मुद्दा, रूपान्तरणको मुद्दा उठिरहेको छ।